बा बिरामी हुँदा। बा झन् झन् बिरामी पर्न थाल्नुभयो। उहाँलाई दम र कलेजो सम्बन्धी समस्याले च्याप्दै लगेको थियो। भट्टी पसलतिर गएर जाँड रक्सी खाने बानी उहाँको कहिल्यै थिएन। तर फुपूहरूको घरमा नजिकका साथीकहाँ र चाडबाडको समय भान्जा भान्जीहरूसँगै बस्दा पुराना पुराना गफ लडाउँदै हाँस्दै रमाउँदै थोरै घरमै बनाएको रक्सी भने खाने बानी थियो। म सानो छँदा चाडबाडको बेला बासँग एउटै खाटमा सुत्थेँ। बाको मुखबाट कहिलेकाहीँ रक्सी र चुरोट ठ्वास्स गनाउँथ्यो, जुन मलाई पटक्कै मन पर्दैन थियो। सायद त्यही रक्सी र चुरोट या अरू कुनै कारणले बालाई दम र कलेजोमा समस्या आएको हुनुपर्छ। बालाई लिएर उपचार गर्नमा बारम्बार अनेक डाक्टरका क्लिनिक, अनेक प्याथोलोजी धाइरहन्थे। बा कहिले निको भए जस्तो देखिनुहुन्थ्यो, कहिले रोगले चापेर उहाँलाई गाह्रो हुन्थ्यो। बाको दीर्घ रोगकै कारण स्वास्थ्य उपचार खर्च झन् झन् बढ्दै जान थाल्यो। खर्च पुर्याउन अफिसबाट बारम्बार कर्जा लिइरहन्थे। अफिसबाट बेला बेलामा लिएको कर्जा कट्टा गरेर आउने तनखा त नखा भने जस्तै नाम मात्रको हात पर्थ्यो। पार्ट टाइम जसबाट आउने पैसा पनि औषधि पसलमा उधारो तिर्दै ठिक्क हुन्थ्यो। त्यसो त हाम्रो पुर्ख्यौली जग्गा जमिन नभएको पनि होइन। फेदीमै मात्र पनि खेत र पाखा गरेर त्यस्तै 37-38 रोपनी जग्गा थियो। त्यसका अलावा बुढा नीलकण्ठ, चपली, ताहाचल, सोल्टी होटल छेउमा कलङ्कीतिर, नागार्जुनको मुड्खु गाउँ सबैतिर गरेर करिब 60-65 रोपनी जग्गा थियो। धेरै जमिन मात्र भएर के गर्नु, देशमा भूमि सुधार लागू भएपछि मोहीहरू छोई सक्नु थिएनन्। मोहीले तलसिङ अर्थात् जग्गाधनीको घरमा वार्षिक रूपमा बाली बुझाउन ल्याउने काम कम हुँदै गयो। आफै गएर बाली लिन जाँदा पनि मोहीलाई भेट्नै गाह्रो पर्थ्यो। बल्ल तल्ल भेटे पनि मोहीले नचिने जस्तो गरी जग्गाधनीको मुखै हेर्न खोज्दैनथे। यता हस्पिटलले बाका लागि औषधिको प्रेस्क्रिप्सन थपेको थपे, उता भने पैसाको खोजीमा दगुरेकै दगुरी। कहिले फुपूहरूले औषधि किनेर ल्याइदिनुहुन्थ्यो, कहिले चिने जानेका औषधि पसलबाट उधारोमा औषधि ल्याउँथे। यसै क्रममा ट्यौडटोलका नामी कम्पाउन्डर यज्ञलाल श्रेष्ठ दाईको पसलबाट अलि धेरै नै औषधि उपचार उधारो लिइयो। वीर अस्पतालमा बा भर्ना भएको बेला सञ्चय कोषका साथी गोवर्धन श्रेष्ठकी श्रीमती स्टाफ नर्स थिइन्। उनले मेरो मर्का बुझेर महँगो महँगो स्याम्पल औषधि सित्तैमा दिएर मद्दत गरिन्। आपत परेका बेला गरेका गुण बेला बेला सम्झिँदो रहेछ। स्याम्पल औषधि बारम्बार आफूले मात्र दिँदा अप्ठ्यारो हुने भएर उनले अरू नर्स पनि चिनाइदिन्। म ती नर्सहरूको कोठामा गएर उनीहरूलाई अनेक जोक सुनाएर बेला बेलामा बेस्कन हँसाइरहन्थेँ, जसले गर्दा उनीहरूले पनि मलाई स्याम्पल औषधि दिएर मद्दत गर्थे। बा त्यसरी बिरामी भइरहेका बेलामा पनि ठाउँ ठाउँ सांस्कृतिक कार्यक्रम धुमधामसँग आयोजना भइरहेका हुन्थे। म बाको स्वास्थ्य अवस्था हेरेर आफ्नो प्रस्तुति देखाउन कतै जान्थेँ त कतै जान सक्दिनथेँ। एकपल्ट भ्रिकुटी मण्डपको राष्ट्रिय सभागृहमा सांस्कृतिक कार्यक्रम थियो। उक्त कार्यक्रम हेर्न सशुल्क टिकट बेचिएको थियो, जसमा मेरो नाम अन्य कलाकारको भन्दा अलिक धेरै हाइलाइट गरेर प्रचार गरिएको थियो। कार्यक्रम हुने दिन पनि बालाई एकदमै सन्चो थिएन। मलाई भने कार्यक्रममा भाग लिन जानै पर्ने थियो। बिरामी बाको श्वास प्रश्वासको समस्या बढेको देखेर डाक्टरले एक सिलिन्डर अक्सिजन तुरन्तै किनेर ल्याउन भन्दै प्रेस्क्रिप्सन लेखिदिए। बाको जीवनको दाँजोमा कार्यक्रमलाई महत्त्व दिने कुनै कुरै आउँदैन थियो, तैपनि मेरो अनुपस्थितिले कार्यक्रम बिग्रन पनि सक्थ्यो। आयोजकहरूले दर्शकहरूबाट गाली खानुपर्ने अवस्था पनि आउन सक्थ्यो। कार्यक्रम जेसुकै होस् भनेर म वीर अस्पतालबाट रित्तो सिलिन्डर बोकेर कान्तिपथस्थित ज्योति भवनमा अक्सिजन किन्न हिँडेँ। हस्पिटलको ढोकैनेर ठुली फुपूका छोरा प्रचण्डलाल दाई भेटेँ। उनी मभन्दा धेरै छिटो छरितो थिए। त्यसैले मैले उनलाई भने, तिमी कान्तिपथ गएर अक्सिजन किनेर ल्याइदेऊ, त्यतिन्जेल म राष्ट्रिय सभागृह गएर मेरो प्रस्तुति दिएर आउँछु। हुन्छ हुन्छ भन्दै प्रचण्ड दाई ज्योति भवनतिर लागे। म तारिँदै राष्ट्रिय सभागृहतिर लम्केँ। मञ्चमा आफ्नो प्रस्तुति दिइरहँदा बालाई अस्पतालमा गाह्रो भइरहेको दृश्य सम्झेर मेरो दिमाग खलबलिरहेको थियो। मेरो प्रस्तुति के भयो, कसो भयो, दिमागले राम्रोसँग काम गरिरहेको थिएन। आफ्नो प्रस्तुति हतार हतार सकेर अस्पताल दौडेँ। अस्पताल पुग्दा प्रचण्ड दाईले अक्सिजन ल्याइदिइसकेका रहेछन्। त्यही अक्सिजनको सहारामा बाले हलुकासँग श्वास फेरिरहनु भएको देखेर मेरो मन पनि हलुका भयो। तैपनि अक्सिजन म आफैले ल्याउनु पर्थ्यो भनेर मनमा अशान्ति भने भइरह्यो। बा सामाजिक रूपमा सक्रिय कार्यकर्ता भएकै कारण उहाँका धेरैजसो साथी पनि बौद्धिक र राजनीतिक रूपमा सक्रिय थिए। बाले सधैँ कुरा गरिरहने बेला बखतमा भेटिरहने उहाँका साथीहरूमा कवि सिद्धिचरण श्रेष्ठ, मूर्तिकार चन्द्रमान मास्के, साहित्यकार वैकुण्ठ प्रसाद लाकौलदेखि साहित्यकार तथा राजनीतिज्ञ धर्मरत्न यमीजीसम्म हुनुहुन्थ्यो। धर्मरत्न यमीजीले मलाई छोरा जस्तै व्यवहार गर्नुहुन्थ्यो। उहाँ घरमा आएका बेला अक्सर भन्नुहुन्थ्यो, हे मदनकृष्ण, पढ है पढ, पढ्नुपर्छ। पढ्ने बेलामा कोर्स बुक मात्र होइन, आउटबुक पनि पढ्नुपर्छ। कादम्बिनी र सरिता जस्ता हिन्दी पत्रिका पनि पढे हुन्छ। त्यसमा ससाना लेख र छोटा कथा छापिएका हुन्छन्। ती पढ्न सजिला र रमाइला पनि हुन्छन्। म आज्ञाकारी भएर हस् भन्थेँ र कहिलेकाहीँ अलिअलि पढ्थेँ पनि। सानै छँदा बाले आफ्ना साथीसँग बसेर कुरा गरेको सुन्न रमाइलो लाग्थ्यो। बुढापाकाहरूले कुरा गरिरहेको सुन्दा अनेक ज्ञान बुद्धि प्राप्त भएको महसुस हुन्थ्यो। एकपल्ट बा र धर्मरत्न यमीजी फेदीको घर अगाडि बाटो छेउमा मेचमा बसेर गफिरहनु भएको थियो। छेउमा बसेर मैले उहाँहरूका कुरा ध्यानपूर्वक सुनिरहेको थिएँ। त्यति नै बेला बाको अघिल्तिरबाट हजुरबाको उमेरका बुढा पुरोहित बाजे लुखुर लुखुर हिँडेर आइरहेका थिए। पुरोहितलाई देखेर बा उठ्नुभयो र दर्शन गरे बाजे भन्नुभयो। ती पुरोहित बाजेले नारायण बाबु भन्दै आफ्नो चाउरी परेको हात बाको निधारमा धोगाए र आफ्नो बाटो लाग्यो। यो देखेर धर्मरत्न यमीजीले एक्कासी बालाई सोध्नुभयो, तिमीले त्यो बुढालाई किन धोग्या?
बाले पनि उनी हाम्रा पुरोहित बाजे भएकाले धोगेको बताउनु भयो। यमीजीले उसो भए मलाई पनि धोग न त भन्नुभयो। बाले तँलाई किन धोग्ने भन्दा यमीजीले उसलाई किन धोगेको त भन्नुभयो। बाले भन्नुभयो, उनी हाम्रो घरका पुरानो पुरोहित बाजे भएकाले पो धोगेको त। यमीजीले दोहोऱ्याउनु भयो, उसो भए मलाई पनि धोग न त। बाले पनि दोहोऱ्याएर भन्नुभयो, तिमीलाई किन धोग्ने? यमीजीले कारण खोज्दै प्रश्न थप्नुभयो, उसलाई धोग्न हुने, मलाई चाहिँ नधोग्ने किन? बाले हिन्दू धर्मको व्याख्या गर्दै यसमा विष्णु भगवानलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भनेर चार भागमा विभाजन गरेको कुरा वर्णन गर्नुभयो। विष्णु भगवानको शिर भागलाई ब्राह्मण, हातहरूलाई क्षेत्री, पेटलाई वैश्य र खुट्टालाई शूद्र भनिएको छ। पुरोहित भनेको ब्राह्मण, ब्राह्मण भनेको विष्णु भगवानको शिर, शिर भनेको टाउको, टाउको भनेको ज्ञान हो। त्यसैले हिन्दू धर्म परम्परा अनुसार विष्णु भगवानको टाउकोलाई सम्मानपूर्वक धोग्ने चलन गरिएको हो। बाको कुरा सुनेर यमीजीले बाजी मारेको मुद्रामा दङ्ग पर्दै भन्नुभयो, हो, यहीँनिर तिम्रो कुरा बिग्रियो। तिमीले दसैँ तिहारको बेला अथवा आमा बाको मुख हेर्ने दिन आफ्ना बा आमालाई धोग्ने बेला उहाँहरूको खुट्टामा धोग्छौ कि टाउकोमा? बाले त्यस्तो बेला टाउको लगेर खुट्टामै धोगिने कुरा बताउनु भयो। यमीजीले बेसकन हाँस्दै भन्नुभयो, हो, उसो भए तिमीले तिम्रो पुरोहित बाजेलाई होइन, तिम्रा तिनै पुरोहित बाजेहरूले जसलाई विष्णु भगवानको खुट्टा अर्थात् शूद्र भनेर व्याख्या गरेका छन् त्यही शूद्रलाई धोग्नुपर्छ। ल, हो कि होइन? कसैको टाउकोमा आफ्नो टाउको जोड्नु भनेको त टाउको ठोकाउनु मात्र हो। कसैले खुट्टामा आफ्नो शिर झुकाउनु भनेको कसैलाई आदर गर्नु, सम्मान गर्नु हो। ल, हो कि होइन? जवाफ देऊ मलाई। यमीजीको कुरा सुनेर बाले हार स्वीकार्दै भन्नुभयो, तिम्रो तर्क राम्रो लाग्यो, ल ल, तिमीले नै जित्यौ। उहाँहरूको संवाद सुनेर मलाई खुब रमाइलो लाग्यो। बा बिरामी भइरहँदा आमा भाइ बहिनीसँग यशोदा र म झोछेकै गल्लीमा डेरा लिएर बसेका थियौँ। एक दिन धर्मरत्न यमीजी बिरामी बालाई हेर्न आउनुभयो। बासँग नजिकै बसेर झ्यालतिर हेर्दै भन्नुभयो, यो गल्लीमा तिमीलाई खुल्लापन अलि पुगेन, त्यसैले तिमीलाई फेदीमै गएर खुल्ला ठाउँमा बस भनौँ भने अस्पताल टाढा हुने भयो। त्यसैले भुरुङखेलको मेरो घरमा 1-1.5 महिना बस्न आऊ, त्यहाँ अलि खुल्ला पनि छ। बाले उहाँको कुरा मान्नुभयो। भोलिपल्टैदेखि बा यमीजीकै घरको एउटा ठुलो उज्यालो कोठामा बस्न जानुभयो, जहाँ बाले झन्डै 1-1.5 महिना बिताउनु भयो। त्यहाँ बसुन्जेल अग्लो न अग्लो उज्यालो अनुहार, हट्टाकट्टा र एकदम खाइलाग्दो स्वस्थ शरीर भएका यमीजीले बालाई दिनौँ जसो एकाध घन्टा बसेर हौसला दिनुहुन्थ्यो। भन्नुहुन्थ्यो, ए रामकृष्णलाल, हेर्दा हेर्दै तिमी त राम्रो देखियौ भाइ, तिमी त करिब करिब रोगमुक्तै भइसक्यो जस्तो देख्दैछु म। साथीको घरमा त्यसरी धेरै दिन बसेर दुःख दिइरहनु पनि उचित हुँदैन र बा फेरि झोछेकै डेरामा फर्किनु भयो। त्यसको करिब एक महिनापछि एउटा अपत्यारिलो खबर आयो। कसैले सुनायो, धर्मरत्न यमीजी त बित्नुभयो अरे। त्यस्तो हट्टाकट्टा मान्छे, केही रोग लागेको त थिएन, कसरी बित्नुभयो होला? हामी सबैजना झस्क्यौँ। आफ्नो नजिकको साथीको अपत्यारिलो निधनको समाचारले बालाई एकदम सक पर्यो। बाको अर्को मन मिल्ने साथी हुनुहुन्थ्यो मरुटोलमा बस्ने चन्द्रमोहन ध्वज जोशी, जसले मलाई एसएलसीको परीक्षा अघि केही महिना निःशुल्क अङ्ग्रेजीको ट्युसन पढाइदिनु भएको थियो। उहाँको पनि निधन भयो भन्ने समाचार कानमा परेपछि बालाई फेरि अर्को सक पर्यो। नजिकका साथीहरूको एकपछि अर्को मृत्युले मानसिक रूपमा नराम्रो असर पर्दो रहेछ। बालाई त्यस्तै असर पर्यो। ती घटनाहरूको करिब एक महिनापछि अर्थात् 2032 साल वैशाखमा 53 वर्षको उमेरमा बाले आर्यघाटमा आफ्नो जीवनको अन्तिम श्वास फेर्नुभयो। रातभरि पशुपति आर्यघाटको चितामा दन्दनी बलिरहेको बाको शरीरलाई अन्तिम पटक टोल्याएर हेरिरहे। बाले मलाई जिन्दगीभर गरेका माया, न्यानो व्यवहार, सँगै बसेर गरेका कैयौँ कुरा सम्झिँदै रुँदै सम्हालिँदैमा दाह संस्कारका अन्तिम कर्म सकिए। त्यतिबेला सिङ्गो रात बितेर झिसमिसे बिहान हुन आँटिसकेको थियो। आमा, फुपू र बहिनीहरूसँगै आर्यघाटदेखि जितपुर फेदीसम्म झन्डै 2-2.5 घन्टा नाङ्गै खुट्टा हिँडेर घर पुग्दा भर्खर घाम झुल्किएको थियो। घर पुगेर मूल ढोका खोल्यौँ। सबैजना घरभित्र छिर्यौँ, भर्याङ उक्ल्यौँ। पहिलो तलाका कोठाका ढोका पालैसँग खोल्यौँ, फेरि अर्को तलामा उक्ल्यौँ। पहिलो तलामा जस्तै सबै कोठाका ढोका खोलेर भित्र छिर्यौँ। शोकमग्न सबैका आँखा र मनमा पीडा उम्लिरहेको थियो। एकछिन कसैलाई यादै भएन। करिब आधा घन्टापछि आमाले सोध्नुभयो, कोठा कोठामा ढोका खोलेर त छिर्यो, तर ढोकाको ताल्चा कसले खोलेको? सबैले मैले होइन, मैले होइन भन्न थाले। हामी आर्यघाट रौन्जेल फेदीको घरमा त सारा सामान चोरले सखा पारेर चोरिसकेको रहेछ। मान्छेलाई दिन दशा लागेपछि नराम्रोसँग एकैचोटि लाग्छ भन्ने कुरालाई वास्तविक रूपमै भोगिरहेका थियौँ हामीले। घरमा तन्नै भाँडाकुँडा थिए। हजुरबाले भाँडाकुँडा र अन्य सरसामान तन्न जोडेर राख्नुभएको थियो। टोल छिमेकमा कसैको बिहे, व्रतबन्ध, भोज भतेर गर्नुपर्दा थाल कचौरा र भाँडाकुँडा हाम्रो घरमा लिन आउँथे। तर आफ्नै बाको क्रियाकर्मका समयमा छरछिमेकका घरबाट भाँडाकुँडा र अन्य सरसामान ल्याउनु पर्यो। बा बितेपछि उहाँले बोकिराखेका घरका सारा बोझ आफ्नै टाउकोमा थोपरिन आएको महसुस हुन थाल्यो। एकातिर जग्गा जमिन सम्बन्धी एकाध मुद्दा मामिला पनि थिए, अर्कोतिर ठाउँ ठाउँमा तिर्न बाँकी ऋण त्यसै थियो। त्यसमाथि आम्दानीका स्रोत उस्तै कमजोर थिए। बा छँदा आफूलाई अन्यल परेका कुनै पनि काममा बा म यसो गर्छु है भनेर सोद्धा उहाँले हुन्छ, हुन्न वा ल ल मात्रै भनेर टाउको मात्रै हल्लाइदिँदा पनि ठुलो हौसला र तागत मिले जस्तो हुन्थ्यो। बा नै नभएपछि अब कसलाई सोध्ने, कोसँग सोध्ने, कहाँ जाने, के गर्ने, एकदमै बाटोविहीन वा गन्तव्यविहीन यात्रामा हिँड्न थाले जस्तो भयो।
घरैमा बसिरहँदा पनि बर्सातको मौसममा ठुलो हावा उडी आएर घरको छानै उडाएर लगेको छानाविहीन घरमा बसिरहे जस्तो महसुस भयो। घरका भित्ताहरूमा बासँगै उभिएर खिचिराखेका तस्बिर देख्दा मन त्यसै त्यसै भकानिन्थ्यो। घरका झ्याल ढोका, मेच, टेबल पनि रोइरहेका जस्ता देखिन्थे, मानौ सारा संसार नै दुखी छ।